I'm fine. Who is this? This is Binita. She is coming from Delhi. She is from Gorkha community land, Gorkha land. I met her through internet. She wants to support KDYF. I came to know her from my friend Sandeep. So she wants to support people who are in danger in Alappuzha. She wants to support them. So we talked with her and she agreed to support them. Yesterday she reached Trivandrum. Then she bought things to relief camps Trivandrum. Then wants to visit Alappuzha where the flood is affected with some deaf people. We came here in a car. Then we reached here and we give things with the support of KDYF and Gorkhaland community. We together support KDYF and Gorkhaland community together supports people here. They don't have proper dresses or things that needed for them. The Gorkhaland community support, they finished the community support. Actually, along with that, KDYF also supported them. Thank you.
Thank you very much, because being an Indian, when we see our other Indian family in despair and need, so Gorkha people make sure that we are not only in borders, we are within the borders also. We stand with our Indian families. Jai Gorkha, Jai Bharat, Jai Hind.
Thank you.
नमस्कार अनि जय गोर्खा। म अन्जनी शर्मा भुजेलको तर्फबाट आज म तपाईहरुको अगाडि एउटा सानो अपडेट लिएर आइरहेको छु, जुन चाहिँ केरलामा बाढ पीडित हाम्रो जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो, उहाँहरूको जुन चाहिँ एउटा यो आपदको बेलामा जुन चाहिँ उहाँहरूको बिजोग भइरहेको छ, त्यहाँको नानीहरू भोकै भोकै छन्, जो बुजुर्गहरू हुनुहुन्छ उहाँको सिनियर सिटिजन्सहरू पनि एक सरो जिउमा लगाएको लुगा मात्रै लिएर जुन चाहिँ रिलिफ क्याम्पमा आउनु भएको छ। अहिले केरलामा कति जग्गामा पानी घटेर है, पानीको स्तर घटेर उहाँहरू घर फर्किनु भएपछि पनि उहाँहरूको घरमा खाने अन्न छैन, उहाँहरूको सामग्रीहरू सबै बगाएर लगेको बेलामा हामीले सोच्यौँ कि एउटा केही न केही हामी गोर्खा भएको तर्फबाट, गोर्खाहरूको तर्फबाट पनि कुनै न कुनै एउटा रिलिफ वर्क हुनुपर्छ र यो रिलिफ वर्कको लागि नै हामीले एउटा इनिसिएटिभ स्टार्ट गरेको थियौँ, #GorkhaStandsWithKerala। यो इनिसिएटिभमा देश विदेशमा बस्नुभएको सबै गोर्खा अनि धेरै अगोर्खाहरूले पनि सहायता गर्नुभएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद तपाईहरू सबैजनालाई। अनि त्यो रिलिफको जुन चाहिँ हामीले कलेक्सन गरेको थियौँ त्यसलाई लिएर 23 र 24 अगस्तको दिन हामी केरला गयौँ। हाम्रो टिमबाट बिनिता लेप्चाज्यू केरलामा आफै नै गएर त्यहाँनिरको एउटा एनजिओ, हामीले तपाईहरूलाई पहिल्यै भनेको थियौँ कि यो रिलिफ वर्क हामी त्यहाँनिरको कुनै एउटा लोकल एनजिओलाई सिलेक्ट गरेर उहाँहरूसँग मिलेर गर्छौँ र हामीले धेरै रिसर्च गर्नुको बाद हामीले सिलेक्ट गरेको एनजिओ चाहिँ केरला डेफ युथ फोरम छ। केरला डेफ युथ फोरमसँग हामी जोडेको कारण चाहिँ उहाँहरूमा एउटा डिसेबिलिटी भए पनि, उहाँहरूले सुन्नु नसके पनि, उहाँहरूमा धेरैजना म्युट हुनुहुन्छ, तर इनस्पाइट अफ त्यो डिसेबिलिटिज उनीहरूले एउटा आफ्नो डिसेबिलिटीलाई पर राखेर त्यसलाई जितेर आज यस्तो बाढ आएको बेलामा उहाँहरूले पनि रिलिफ वर्क गरिरहनु भएको छ, सबैजनालाई सघाइरहनु भएको छ र त्यसमा अलिकति सहयोग पुर्याउँदै हामी पनि उहाँहरूलाई नै साथ दिने निश्चय लिएर 23 तारिकको दिन केरला पुग्यौँ। केरलामा हामीले एसबीएम स्कुलमा जुन चाहिँ रिलिफ क्याम्प राखेको थियो त्यहाँनिर गएर रिलिफ मटेरियलहरू डिस्ट्रिब्युट गर्यौँ। त्यहाँको रिलिफ मटेरियल दिनौँ चेन्ज हुन्छ है, के चाहिएको हुन्छ जरुरी त्यो एभ्री डे चेन्ज हुन्छ र त्यो दिनको रिक्वायरमेन्ट मेडिसिन्स, क्लिनिङ मटेरियल, कतिवटा फुड, नानीहरूको खाने सामग्रीहरू र क्लिनिङ मटेरियल्सहरू, कतिवटा मेडिसिन्सहरू थियो, त्यो लिस्ट लिएर हामीले त्यति नै बेला त्यहाँको जुन चाहिँ फ्लड नन इफेक्टेड एरिया छ त्यहाँनिरको मार्केटमा गएर किनेर त्यहीँनिर दिइहाल्यौँ है। अनि भोलिपल्टको दिन अर्को भिलेजमा गएर त्यो भिलेजको त्यहाँनिर पनि पानी अहिले रिसिड भएर अलिकति कम्ती भएको कारणले हामी पुग्न सक्यौं। त्यहाँनिर गएर त्यहाँको भिलेजमा पनि हामीले जुन चाहिँ बाढले पीडित थियो त्यहाँनिर पनि धेरै स्कुल्सहरूमा रिलिफ क्याम्पहरू लागि रहेछ, त्यहाँनिर गएर पनि हामीले रिलिफ मटेरियल दियौं, जस्तो नानीहरूको खाने सामग्रीहरू दियौं, मेडिसिन्स दियौं, कतिवटा क्लिनिङ वाइपर्सहरू उहाँहरूको रिक्वायरमेन्ट थियो अनि कति मेडिसिन्सको रिक्वायरमेन्ट थियो, त्योहरूको वितरण गरेको छौँ। र यो एउटा पहल बिनिता र मेरो मात्र होइन, तर यो सबै गोर्खाहरूको तर्फबाट एउटा पहल थियो। यो हामीले कन्ट्रिब्युट गर्नु चाहेको थियौँ कि हामी गोर्खाजहरू सरहदमा त हामीले प्रोटेक्सन गरि नै रहेको छौँ, तर हाम्रो देशभित्र पनि जब आपद आउँछ हामी गोर्खाहरू सधैँ नै हाम्रो इन्डियन दाजुभाइ दिदीबहिनीहरूसँग उभिएको छौँ र हामी सहायता पनि गर्नेछौँ। र यसमा हामीले धेरै सपोर्ट पनि पायौँ र उहाँको जुन चाहिँ केवाइडिएफ को दाजुभाइहरू हुनुहुन्छ उहाँहरू पनि धेरै खुसी हुनुभयो कि गोर्खा कम्युनिटीले आएर अगाडि हामीलाई हेल्प गरिरहनु भएको छ भनेर। र यसरी नै हामी अगाडि पनि हाम्रो पुरा नेसनलाई है भारतवर्षलाई बलियो बनाउनुको लागि मिलेर सबै कम्युनिटीसँग काम गरौँ र अगाडि बढौँ। जय गोर्खा, जय।